हेलो अनि नमस्ते, म सीता तामाङ। म र मेरो फ्यामिलीको तर्फबाट हजुरलाई मेरो सानो हरियाली गार्डनमा फेरि पनि धेरै धेरै स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने हामीलाई आशा छ र हामी पनि सन्चै छौँ है साथीहरू। आज चाहिँ म रिपोर्टिङको भिडियो लिएर आएको छु। मेरो यो चम्पा फुल एकदमै फुलिरहेको छैन, यसलाई सायद गमला सानो भएर होला। म आज चम्पाको रिपोर्टिङको भिडियो बनाउन गइरहेको छु। हजुरहरूले हेरेर जस्तो लाग्छ त्यस्तै लाइक, सेयर र कमेन्ट पनि गर्नुहोस् र सब्सक्राइब पनि गर्नु साथीहरू। छेउमा भएको बेलको घन्टी पनि हजुरहरूले बजाउन नबिर्सिनुहोस् है त साथीहरू। आज चाहिँ म यो चम्पाको भिडियो बनाउन गइरहेको छु। हेर्नुहोस् साथीहरू, यत्रो अग्लो भइरहेछ र पनि फुलिरहेको छैन। यो सायद यसलाई गमला सानो भयो होला, त्यही भएर। हेर्नुहोस् है साथीहरू, यो गमलामा एकदमै यस जराहरू सबै माथि माथि आइरहेछ। आज यसको म जरा यसलाई कट गरेर अनि यसको म रिपोर्टिङ गर्छु साथीहरू। यसलाई के के चाहिन्छ भनेर पनि म भन्न चाहन्छु। यहाँ मेरो 16 इन्चको गमला छ, प्लास्टिकको गमला। यो चाहिँ माटोको गमला, यो चाहिँ साह्रै सानो भयो, 10 इन्चको गमला। यो चाहिँ 16 इन्चको गमला लिइरहेको छु मैले। अनि यो मेरो गमलाको माटो, अनि यो सँगसँगै पिना हजुरहरूले मिसाउन सक्नुहुन्छ, यो बोनमिल हजुरहरूले मिसाउन सक्नुहुन्छ र यो निम केक पाउडर अनि किचन कम्पोस्ट पनि मिसाउनुहोस्, थोरै भुस पनि मिसाउनुहोस् है साथीहरू। किनभने म कोकोपिटमा त्यति अनुभव छैन, त्यही भएर म यो धानको भुस मिसाउन गइरहेको छु। थोरै धानको भुस, यो पिना, निम केक पाउडर, बोनमिल यो पनि मिसाइदिनुहोस्। यो किचन कम्पोस्ट हेर्नुहोस् है साथीहरू, यो मैले आफै बनाएको किचन कम्पोस्ट हो। यो किचन कम्पोस्ट पनि मिसाइदिनुहोस् र यसलाई मजाले यसरी मिक्स गर्नुहोस्। मजाले यसलाई मिक्स गर्नुहोस्। यो हाम्रो माटो तयार भयो। अब म यसलाई यसरी गमलाबाट हेर्नुहोस् है साथीहरू, यस्तो जरा भइरहेछ, यस्तो जरा भएर होला साथीहरू नफुलेको मेरो फुल। यसलाई म सब रिमुभ गरिदिन्छु। हेर्नुहोस् है साथीहरू, जरा यसलाई माटो यसलाई यसरी मजाले लुज गर्नुहोस्, किनभने यो नयाँ माटोमा घुलमिल नपाओस्। हेर्नुहोस् साथीहरू, यसको जेले काटे पनि यो जरा यसलाई चाहिँ सेनिटाइज गर्नुहोस् है साथीहरू। कैँचीमा, सिजरमा, जेमा भए पनि यसलाई मजाले पहिला यसलाई साफ गर्नुहोस् अनि मात्रै जरा काट्नुहोस्। यस्तो जरा यसलाई साइडमा राखिदिउँ।
हेर्नु साथीहरू, यसमा मजाले हजुरहरूले दुलो पार्नुहोस् है। मैले चारवटा दुलो बनाएको छु। यो माथि चाहिँ यसरी हजुरले गमलाको टुक्रा राख्नुहोस्। यस भएपछि माटो तल जाँदैन, पानी मजाले तल जान्छ, माटो चाहिँ माथि नै बस्छ है साथीहरू। यसलाई मजाले यो माटो यसरी हाल्नुहोस् हजुरहरूले। माटो त धेरै हुन्छ क्या हो। हेर्नुहोस् है साथीहरू, मजाले सेन्टरमा राख्ने। राखेपछि यसलाई गमलाको बिचै बिच राखेर यसरी यसलाई फेरि मजाले भरिदिनुहोस् है साथीहरू। यसको जरा मजाले भरिदिएर यसलाई हात नलागोस् भने यसरी मजाले मजाले यसलाई भरिदिनुहोस्। यसलाई फङ्गस नलागोस् भनेर अब चाहिँ यसमा डाइकोडर्मा लिक्विड अघि मैले माटोमा हालिनँ, त्यही भएर अहिले म लिक्विड हालेर यसमा पानीमा मिसाएर देखाउन चाहन्छु। अघि चाहिँ मैले यो टाइकोडर्मा माटोमा हालिनँ साथीहरू, त्यही भएर म अहिले पानीमा एक चम्चा थोरै हालेर यो गमलाको पानीमा हालेर म देखाउँछु, किनभने यो हालेपछि चाहिँ फङ्गस लाग्दैन है साथीहरू। मजाले अर्को जरा मजाले लाग्छ। यसरी मजाले यसलाई यसको माटो भिज्ने गरी हाल्नुहोस् है साथीहरू। 1.5 लिटर हाल्दा ठिक्क हुन्छ होला। अब यति हालिसकेपछि हाम्रो यो चम्पाको बिरुवा लागेर रेडी भयो साथीहरू। अब म यो फुल्छ फुल्दैन म यसको भिडियो अपडेट पनि हजुरलाई दिन्छु बिच बिचमा। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हजुरले हेरेर लाइक सेयर सब्सक्राइब पनि गर्नुहोस् र छेउमा भएको घन्टी पनि बजाउन नबिर्सिनुहोस् है साथीहरू। हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त बाई, नमस्ते।